हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिए सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत है इन्फ्लेसन च्याप्टरको चाहिँ हामीले सर्ट क्वेसनहरू, जसमा हाम्रो न्युमेरिकल पोर्सनहरूलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है त, जुन हाम्रो एक्जाममा चाहिँ सोधिसकेका छन् है त्यसमा। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि जुन हाम्रो प्लेलिस्टमा रहेको छ, हाम्रो बिबिए सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स भनेर रहेको छ, जसमा त्यहाँ गएर खोज्नु होला है त। र अब के छ भन्दाखेरि जुन हाम्रो 2 मार्क्समा सोधिने न्युमेरिकल पोर्सनलाई हामी सुरुमा कभर गर्छौँ र त्यसपछि हामी नेक्स्ट भिडियोमा चाहिँ जुन हाम्रो 10 मार्क्समा सोधिने लङ क्वेसन, जुन हाम्रो न्युमेरिकल पोर्सनमा जुन 10 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसनलाई कभर गर्छौँ है त। र अब हेरौँ है त, हाम्रो क्वेसन यस प्रकार रहेको छ है त, जुन हाम्रो 2 मार्क्समा मात्रै सोध्ने हो नि त, त्यही भएर यसमा के छ भन्दा चाहिँ if PIN for all the goods was increase from the कति भयो त, कति इन्क्रिज भयो त, increase from the 124.5 in the 2005 अथवा 2006 टु कतिमा भयो त भन्दाखेरि 131.5 in the 2006 to the 6, 2006 अथवा 5 7मा भनौँ न, 2006-7 इयरमा चाहिँ के भयो भन्दाखेरि 6देखि 7 वर्षमा चाहिँ यो चाहिँ 124.5बाट चाहिँ 131.5 भयो। हामीलाई के निकाल भन्दा चाहिँ फाइन्ड the inflation rate भन्ने कुरा रहेको छ। यसको लागि हामीलाई दिएको छ, हामी जसलाई मान्न सक्छौँ के छ भन्दाखेरि यसमा पिनमा है के भयो त यसमा भन्दा टी इक्वल्स टु हाम्रो कति हो त 131.5, जुन हामीलाई क्वेसनले नै दिएको छ, जुन हाम्रो कतिमा भन्दाखेरि 2006मा है त, 2006 टु the 7 भन्ने कुरा भयो। र यसपछि हाम्रो रहेको छ पिआइएन पिन टी माइनस वान भन्ने कुरा है। यो चाहिँ हाम्रो कहिले आयो त भन्दा चाहिँ 124.5 भन्ने कुरा भयो, 2005 पोइन्ट टु the 6को कुरा आयो है त यसमा। र अब हामीले सक्छौँ we know that, हामी अब के गर्छौँ त भन्ने कुरा भयो है। We know that हामीलाई के थाहा छ भन्दाखेरि रेट अफ the inflation कसरी आउँछ भन्ने कुरा है। We know that rate of inflation equals to हाम्रो PIN T minus T minus one divide by के हो त हाम्रो पिन टी माइनस वान भन्ने कुरा भयो है, मल्टिप्लाई बाई हाम्रो के हो त 100 भन्ने कुरा भयो। 131.5 यो हामीले थाहा नै छ है, माइनस कति हो त 124.5 भन्ने कुरा भयो है त, डिभाइड बाई हाम्रो कति हो त यसमा 124.5। एकदम सजिलो छ कि है, मल्टिप्लाई बाई 100, जस्ट हामीलाई फर्मुला थाहा हुनु पऱ्यो कि त्यति हो है, 62%। यसरी चाहिँ हाम्रो इन्फ्लेसन रेट रहेछ है। देयरफोर हाम्रो के छ त rate of inflation equals to हाम्रो कति हो त 5.62 है त, 5.62 पर्सेन्टेज भन्ने कुरा भयो। र यसपछि हाम्रो एउटा क्वेसन त भयो है, यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त 2 मार्क्स आयो है, इम्पोर्टेन्ट छ है यो। यसपछि अर्को हाम्रो नेक्स्ट क्वेसन रहेको छ हाम्रो कति त हेर्दाखेरि आजको लागि हाम्रो यो कति हो त क्वेसन नम्बर 2 है, जसमा चाहिँ के छ भन्दा सपोज नर्मल हाम्रो नोमिनल जी के छ त, suppose nominal GNP in the 2011 to the 12मा कति छ त 30 करोड छ भनेदेखि रियल जिएनपी वाज 25 करोड छ भनेदेखि find the GNP deflation for the 2011 and the 12 and the rate of the inflation भन्ने कुरा रहेको छ है त। सुरुमा हामीलाई यसको लागि हामीले के निकाल्नुपर्ने हुन्छ त जिएनपी डिफ्ल्याटर निकाल्नुपर्ने हुन्छ। अब हेरौँ है त हामीले कसरी निकाल्ने भनेर है। Solution GNP deflator equal to हाम्रो कस्तो हुन्छ त भन्दाखेरि नोमिनल जिडिपी डिभाइड बाई कति हो त हाम्रो रियल जिडिपीको कुरा आउँछ है, मल्टिप्लाई बाई 100, जसमा हाम्रो कति आउने भयो त हाम्रो यसमा जिएनपी डिफ्ल्याटर है त। जिएनपी डिफ्ल्याटर हाम्रो कुन इयरको लागि भनेको थियो 2011देखि 12को लागि है त, जसमा हाम्रो कति थियो यसमा नोमिनल जिडिपी भनेको हाम्रो लगभग यसमा 30 करोड भन्ने कुरा भयो है त। र अर्को रह्यो हाम्रो यसमा रियलमा चाहिँ 25 करोड। मल्टिप्लाई बाई कति हो त 100। यसरी चाहिँ हाम्रो कति आउने भयो त यसमा 120 आउने भयो। र यसपछि हामीले यहाँ निकाल्न सक्छौँ रेट अफ के हो त इन्फ्लेसन भन्ने कुरा भयो है, जुन चाहिँ कसरी आउँछ भन्दाखेरि चेन्ज इन जिएनपी के हो त जिएनपी डिफ्ल्याटर, मलाई अलिक फास्ट गरेँ है यसमा है, फर्मुला आएपछि हामीलाई सक्छ नि त, त्यही भएर फर्मुला चाहिँ याद गर्नु पऱ्यो हजुरहरूले। यसमा जिएनपी डिफ्ल्याटर अफ के हो त प्रिभियस इयर है, previous year multiply by 100 गर्दाखेरि हाम्रो कति आउनु भयो त change in the GNP deflator चाहिँ कति आउँछ, अहिले हामीले निकालेको कति हो त हाम्रो यसमा भन्दा 120 है, 120। हाम्रो यो कम्पेरिजन गर्ने भनेको कतिमा हो त 100मा है, minus 100 divide by 100 into 100 भनेपछि कति आउनु भयो यसमा 20% आउने भयो है। यसरी चाहिँ हामीले रेट अफ the inflation भयो यो कुरा, र अर्को भनेको हाम्रो के हो त जिएनपी डिफ्ल्याटर अथवा जिएनपी डिफ्लेसन पनि भन्ने कुरा भयो है त, यो भयो। यसरी चाहिँ हामीले चाहिँ बनाउन सकिने रहेछ है त। र अब हामी नेक्स्ट क्वेसन हेरौँ, जसमा चाहिँ अब के गर्ने रहेछ भनेर हेरौँ है त। अर्को क्वेसन के यो आजको लागि हाम्रो रहेको छ क्वेसन नम्बर 3, जसमा अब हामीले के के सोधेको छ हेरौँ है त। If the GDP deflator in the 2007 was 100.50 and the 2008 मा चाहिँ कति छ त 105.50 छ भन्दा find the rate of the inflation भन्दै छ है। अब हामीलाई थाहा नै छ यसमा रेट अफ the inflation निकाल्ने फर्मुला है, रेट अफ इन्फ्लेसन भन्ने कुरा भयो है त। रेट अफ इन्फ्लेसन कसरी आउँछ भन्ने कुरा चेन्ज इन के हो त जिडिपी डिफ्ल्याटर है त, डिफ्ल्याटर डिभाइड बाई के हो त यसमा GDP deflator of previous year भन्ने कुरा भयो है त, previous year multiply by 100। र यसरी change in the GDP deflator कसरी आउँछ भन्दा जुन हाम्रो कति छ त 2007मा यति छ र अहिले 2008मा यति छ है नि त। भनेपछि अब हाम्रो के हुने भयो त 2008मा हाम्रो कति छ त यसमा 105.50 र यसभन्दा अघिको वर्षमा जुन 2007मा कति छ त 100.50 divide by 100.50 multiply by 100 भन्ने कुरा भयो। यसरी 105.50 minus 100.50 गर्दा कति आउनु भयो त यसमा हाम्रो आउने भनेको divide by 100.50 multiply by 100 गर्दाखेरि यसलाई क्यालकुलेट गर्नु होला हजुरले म सँगसँगै है। यसरी 4.97 चाहिँ रेट अफ the inflation आउने रहेछ है। There four हाम्रो के छ त यसमा रेट अफ इन्फ्लेसन भन्ने कुरा भयो है। रेट अफ के हो त इन्फ्लेसन हो नि त। Rate of inflation equals to 4.97% भन्ने कुरा भयो। यसरी आउँछ क्या। अब यति गऱ्यो भनेदेखि अब हामीलाई के हो त 2 मार्क्स आयो। यसको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त स्पेसल्ली हामीलाई फर्मुला थाहा हुनुपर्ने रहेछ है त। यसपछि अर्को हाम्रो नेक्स्ट क्वेसन रहेको छ आजको लागि हाम्रो क्वेसन नम्बर 4 है त, जसमा चाहिँ हाम्रो सिपिआई कन्ज्युमर प्राइस इन्डेक्स है कति छ त 2012मा चाहिँ 9.25% र जुन चाहिँ इन्क्रिज भएर 2013मा कति भएछ त 11.25 भनेपछि find the rate of the inflation भन्ने कुरा रहेको छ। यसमा पनि एकदमै सजिलो रहेको छ, त्यही हो इन्फ्लेसन निकाल्ने फर्मुला त त्यही हो है। हामीलाई बेस इयर थाहा हुनु पऱ्यो, त्यसपछि हामीले कम्पेरिजन गरेर त्यसको डिफ्रेन्स निकालेर अनि हामीले निकाल्न सकिहाल्छौँ त होइन त। रेट अफ the इन्फ्लेसनको कुरा, रेट अफ the inflation कसरी आउँछ भन्दाखेरि चेन्ज इन के हो त CPI consumer price index divide by यसमा के छ हाम्रो सिपिआई अफ प्रिभियस इयर अथवा हाम्रो बेस इयर भनौँ न यसलाई, previous year multiply by 100। यसरी हाम्रो सुरुमा हाम्रो कति थियो त यसमा भन्दाखेरि हाम्रो अहिले भएको भनेको 11.25, यसभन्दा अगाडि हाम्रो कति थियो 9.25 जुन हाम्रो यहाँ छ है त, र डिभाइड बाई हाम्रो पहिला वर्ष कति थियो त हाम्रो यसमा 9.25 है, मल्टिप्लाई बाई 100। यस्तो गर्दाखेरि हाम्रो रेट अफ the inflation आउँछ हाम्रो यसमा 21.62% है। There four हाम्रो के छ त यसमा रेट अफ इन्फ्लेसन कति रहेको छ त 21 पोइन्ट कति छ 21.62% भन्ने कुरा भयो है त। यो भनेको हाम्रो रेट अफ the inflation भयो, एकदमै इम्पोर्टेन्ट छ। यति गऱ्यो भने फेरि 2 मार्क्स है। यो अब फर्मुला चाहिँ अब पढ्नु न राम्रोसँग, यसमा आइहाल्छ है। यसपछि अब हाम्रो नेक्स्ट क्वेसन छ कि छैन हेरौँ है त। यसपछि हाम्रो अझै पनि अर्को पनि नेक्स्ट क्वेसन रहेछ र आजको लागि हाम्रो यो क्वेसन नम्बर 5 है। यसमा के भनेको छ भन्दाखेरि फ्रम the following table है, compute the real GNP deflator and the rate of the inflation। हामीले यसको यो इन्फर्मेसनको बेसिसबाट चाहिँ हामीले के निकाल्नु पर्ने भयो त? रियल जिएनपी डिफ्ल्याटर र अर्को भनेको रेट अफ the inflation है। त्यसको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भनेर हामी यहाँ हेर्छौँ है त। जसमा चाहिँ हाम्रो 2010-11 अथवा 2011-12 वर्षको लागि चाहिँ हामीलाई नोमिनल जिएनपी, रियल जिएनपी र सिपिआई अर्थात् कन्ज्युमर प्राइस इन्डेक्स चाहिँ हामीलाई दिएको छ है त। यसै इन्फर्मेसनको बेसिसमा चाहिँ अब हामी निकाल्छौँ है त। अब हाम्रो के छ भन्दाखेरि सिन्स हामीलाई के थाहा छ भन्दाखेरि जसमा हाम्रो सिपिआई भनौँ न होइन, सिपिआईमा इक्वल्स टु हाम्रो के छ त यसमा जिएनपी डिफ्ल्याटर चाहिँ के हुन्छ त इक्वल हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ है। जसमा चाहिँ हाम्रो के छ त हाम्रो यसमा जिएनपी डिफ्ल्याटर है त, जिएनपी डिफ्ल्याटर जुन हाम्रो 2010-11मा हाम्रो कति छ त भन्ने कुरा हेरौँ है त। अब सिपिआई बराबर हुने हो नि त, त्यस कारण 2000 यसमा चाहिँ हाम्रो डिफ्ल्याटर कति हुने त 128 हुने भयो है त। र यसपछि अर्को हाम्रो आउँछ यसमा जिडिपी डिफ्ल्याटर जुन हाम्रो कति छ त 2011 है, 2011देखि 12सम्म कति हुन्छ त हाम्रो 151को भयो। र अब यति आइसकेपछि अब हामीलाई रेट अफ the inflation निकाल्न आइहाल्छ है। रेट अफ के हो त इन्फ्लेसन भन्ने कुरा है, जसमा हाम्रो के छ त यसमा चेन्ज इन जिएनपी डिफ्ल्याटर है, change in GNP deflator divide by के छ त हाम्रो यसमा GNP deflator of previous year भन्ने कुरा भयो है त, previous year multiply by 100, जसमा चाहिँ हाम्रो change in the GNP deflator भनेको कति छ त हाम्रो 151 र 128 है त। 151 माइनस 128 डिभाइड बाई 128 मल्टिप्लाई बाई 100। यति गर्दाखेरि हाम्रो यहाँ रेट अफ the inflation आउने रहेछ 17.96% है। देयरफोर हाम्रो के छ त यसमा रेट अफ इन्फ्लेसन भन्ने कुरा कति आउने भयो त इक्वल्स टु 17.96% चाहिँ आउने रहेछ। यो कुरा भयो है। यति गऱ्यो भनेदेखि फेरि 2 मार्क्स है, एकदम सजिलो छ कि यसमा चाहिँ अब आफूलाई मेन त रेट अफ the inflation निकाल्ने विभिन्न मेथडबाट फर्मुला थाहा हुनु पऱ्यो यसपछि है त। र आजको लागि चाहिँ हाम्रो चाहिँ क्वेसन लास्ट रहेको छ है त, यो क्वेसन नम्बर 6 हुनसक्छ है। If the GDP deflator for the 2012-13को लागि कति छ त 275 छ भनेदेखि जिडिपी डिफ्ल्याटर फर the 2013-14 कति छ त 300 छ भन्दा what will be the rate of the inflation? अब हामीलाई थाहा नै छ फर्मुला है। यसमा के हुने भयो त हामीलाई थाहा भएको भनेको सल्युसनमा हाम्रो सिन्स के थाहा छ हामीलाई consumer price index equals to GNP के हो त डिफ्ल्याटर भन्ने कुरा है। यो इम्पोर्टेन्ट छ, थाहा हुनु पर्यो। र यसमा के छ त यसमा रेट अफ इन्फ्लेसन भन्ने कुरा भयो है। Rate of inflation equals to के हो त यसमा चेन्ज इन जिएनपी डिफ्ल्याटर है, change in GNP deflator divide by के हो त यसमा भन्दाखेरि GNP deflator of previous year भन्ने कुरा भयो है त। Previous year multiply by 100 भनेपछि अब हाम्रो कति छ त यसमा 300 छ अहिले र यसभन्दा अगाडि कति थियो त हाम्रो ठ्याक्कै 275 रहेछ है त। 275 डिभाइड बाई 275, 275 multiply by 100। यसरी चाहिँ हामीले 300 minus 275 divide by 275 multiply by 100 गर्दा 9.09% चाहिँ हाम्रो के आयो त rate of the inflation। Therefore our rate of inflation कति रहेछ त हाम्रो यसमा rate of inflation equals to 9.09%। यसरी चाहिँ हाम्रो आयो रेट अफ the inflation, हामीले चाहिँ निकाल्न सक्छौँ है त। र यो भयो हाम्रो सम्पूर्ण सबै क्वेसनहरू चाहिँ कति मार्क्सको त 2 मार्क्स है। र अब हामीले लङ क्वेसनमा जुन हाम्रो 10 मार्क्सको लागि पनि गर्नेछौँ र नेक्स्ट भिडियोमा। आजलाई चाहिँ हामीले यति नै गरौँ र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि प्लेलिस्टमा अभाइलेबल छ, हेर्नु होला है त। र आजलाई यति नै।